आज नेपालीहरूको महान चाड विजयादशमी हर्षोल्लासका साथ मनाइँदैछ। दशैं घरमा प्रतिपदाका दिनदेखि गरिएको पूजा आराधना विधिपूर्वक आज विसर्जन गरिन्छ। श्री नवदुर्गा भवानीको प्रतीक पूर्ण घडाको जलबाट अभिषेक गरी घर घरमा ठूला बडा एवं मान्यजनहरूबाट टीका र जमरा लगाइन्छ। आज विजयादशमीको टीकाको उत्तम साइत बिहान 11:36 रहेको पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। मिठो खाने, राम्रो लगाउने तथा पारिवारिक भेटघाट गरिने र स्नेह एवं सद्भाव वृद्धि गर्ने पर्वका रूपमा 10 दिनसम्म मनाइने यो बडा दशैं पर्व धार्मिक रूपमा मात्र नभई सामाजिक र सांस्कृतिक रूपमा समेत महत्वपूर्ण छ। असत्यमाथि सत्यको विजयका रूपमा मनाइने विजयादशमी पर्व मर्यादा पुरुषोत्तम भगवान श्रीरामले आसुरी शक्तिको प्रतीक रावणमाथि विजय प्राप्त गरेको तथा शक्ति स्वरूपा देवी भगवतीले महिषासुर दैत्यको वध गरी विजय प्राप्त गरेको पुनित सम्झनामा मनाउने गरिन्छ। राम्रा राम्रा पोसाकमा सजिएर निधारभरि दही अक्षताका राता टीका लगाएर शिरमा जमरा सिउरेर मान्यजनहरूबाट टीका थाप्न जाने प्रचलन रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले विजयादशमीको अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा शुभकामना व्यक्त गर्नुभएको छ। शुभकामना सन्देश मार्फत उहाँले आसुरी प्रवृत्तिमाथि सत्यको विजयको प्रतीक महान चाड विजयादशमीको दिनमा नवदुर्गा भवानीको प्रसाद, टीका र जमरा एवं आशीर्वाद मान्यजनबाट ग्रहण गर्ने उल्लेख गर्नुहुँदै दशैंको अवसरमा मुलुकमा स्थायित्व, सुशासन र समृद्धिको कामना गर्नुभएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले विजयादशमीका अवसरमा आस्था र निष्ठाका साथ गरिने पूजापाठले आध्यात्मिक जीवनलाई सार्थक बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। नेपालीहरूको महान पर्व विजयादशमीको अवसरमा शुभकामना व्यक्त गर्नुहुँदै उहाँले बडा दशैंले समाजमा नयाँ उत्साह र उमङ्ग छर्ने विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्राकृतिक विपदले दिएको पीड़ाका बीच पनि आपसी सहयोग र सद्भावका साथ विजयादशमी मनाउन अनुरोध गर्नुभएको छ। विजयादशमीका अवसरमा उहाँले दिनुभएको भिडियो सन्देश मार्फतको शुभकामनामा देशभित्र तथा प्रवासमा रहनुभएका सबै नेपालीलाई शुभकामना व्यक्त गर्नुहुँदै विपद अघिको अवस्थामा समाजलाई फर्काउन सरकारसँग होस्टेमा हैसे गर्न सबैलाई आह्वान समेत गर्नुभएको छ। प्रधानमन्त्रीले विपदको घडीमा यसपालिको दशैं टीका उल्लासपूर्ण हुन नसकेको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्रीले सन्देश मार्फत सरकार प्रकोपपछिको उद्धार, राहत र पुनर्स्थापनामा केन्द्रित रहेको बताउनु भएको छ। सभामुख देवराज घिमिरेले बडा दशैंका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको शुभकामना दिनुभएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बडा दशैंले समुदाय, संस्था, परिवार र व्यक्तिबीचको एकतालाई अझ सुदृढ बनाउँदै आएको उल्लेख गर्नुभएको छ। बडा दशैंका अवसरमा शुभकामना व्यक्त गर्नुहुँदै उहाँले यो पर्वलाई नेपाली समाजले हरेक वर्ष पारिवारिक स्नेह, सामाजिक सद्भाव, आपसी सहयोग र पारस्परिक एकताका रूपमा मनाउँदै आएको उल्लेख गर्नुभएको छ। दशैंको पूर्व सन्ध्यामा बाढी पहिरोको प्रकोपले मुलुक नै आक्रान्त हुन पुगेको उल्लेख गर्नुहुँदै सभापति देउवाले हजारौं नागरिक घरबारविहीन हुन पुगेकाले यो विपत्तिका समयमा नवदुर्गा भवानीले सबैलाई आत्मबल र दृढ शक्ति प्रदान गरून् भन्ने कामना गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मौलिक पर्वभित्र रहेका सकारात्मक र मानवीय जीवन मूल्यका संस्कार र प्रवृत्तिको संरक्षण गर्दै जानुपर्ने शुभकामना सन्देशमा उल्लेख गर्नुभएको छ। उहाँले विद्यमान रूढिवाद, अन्धविश्वास, भड्किलो चिन्तन र जीवन पद्धतिमा समयानुकूल र परिमार्जन आवश्यक रहेको पनि उल्लेख गर्नुभएको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव र विद्यादेवी भण्डारीले पनि विजयादशमीको शुभकामना दिनुभएको छ। उहाँहरूले सम्पूर्ण नेपालीहरूबीचको सामाजिक सांस्कृतिक ऐक्यबद्धतालाई सुदृढ गर्दै न्यायपूर्ण, समतामूलक, सभ्य एवं सुसंस्कृत समाजका लागि क्रियाशील रहन प्रेरणा प्रदान गरोस् भन्ने कामना गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आज राष्ट्रपति भवन शीतल निवासमा सर्वसाधारणलाई विजयादशमीको टीका तथा जमरा लगाइदिनुहुने भएको छ। आज दिउँसो 3:30 देखि 5 बजेसम्म इच्छुक सर्वसाधारणका लागि टीका तथा जमरा लगाइदिनुहुने कार्यक्रम तय भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। दिउँसो 3 बजेदेखि 3:30 बजेसम्म अति विशिष्ट र विशिष्ट व्यक्तित्वहरूलाई टीका जमरा लगाइदिनुहुने शीतल निवासले जनाएको छ। त्यस्तै उपराष्ट्रपति रामसहाय प्रसाद यादवले 2:30 देखि 4:30 सम्म टीका लगाइदिनुहुने कार्यक्रम रहेको उहाँको सचिवालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पारिवारिक रूपमा टीका लगाए पनि प्राकृतिक विपत्तिका कारण सर्वसाधारणलाई टीका लगाइदिने विगतको परम्परालाई यसपालि स्थगन गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि सर्वसाधारणलाई टीका लगाइदिनुहुने उहाँको संवाद सचिवालयले जनाएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले बडा दशैंका अवसरमा हिजो काठमाडौँ उपत्यकाका विभिन्न शक्तिपीठको दर्शन एवं पूजा अर्चना गरी टीका प्रसाद ग्रहण गर्नुभएको छ। राष्ट्रपतिले बडा दशैंकै अवसरमा हिजो नवकन्या अर्थात् 9 जना कन्याहरूको विधिपूर्वक पूजा अर्चना पनि गर्नुभएको छ। नेपालगञ्ज स्थित प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरमा भक्तजनले यक्ष र मोक्ष पाउने विश्वासमा हिजो जिब्रो छेडेका छन्। बडा दशैंको घटस्थापनादेखि निराहार व्रत बसेका पुरुषले आफ्नो भाकल पूरा गराउन वा पूरा भएपछि देवी बागेश्वरीलाई जिब्रो छेडेर चढाउने प्रचलन परापूर्व कालदेखि चलिआएको छ। काठमाडौँ उपत्यकामा पछिल्लो एक सातामा 13 लाख मानिस दशैं मनाउन उपत्यका बाहिर गएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ। विगत वर्षहरूमा 18 लाख मानिस हरेक वर्षको दशैंमा बाहिरिने गरेकोमा यसपालि 13 लाख बाहिरिएको यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ। विगतमा 15 देखि 18 लाख मानिस दशैं मान्न काठमाडौँ जाने गरेको सन्दर्भमा यसपालि पनि 15 लाख मानिस बाहिरिने अपेक्षा गरिएको, तर 13 लाखको हाराहारीमा मात्रै मानिस बाहिरिएको महासंघका अध्यक्ष विजय सुवारले जानकारी दिनुभएको छ। काभ्रेपलाञ्चोकको रोसी गाउँपालिका 11 पिप्लेमा हिजो खसेको सुक्खा पहिरो पन्छाएर बीपी राजमार्ग पुनः सञ्चालनमा ल्याइएको छ। असोज 10 देखि 12 गतेसम्मको अविरल वर्षासँगै आएको बाढी पहिरोले क्षतिग्रस्त भई अवरुद्ध रहेको बीपी राजमार्ग 2 सातापछि सञ्चालनमा आएको डिभिजन सड़क कार्यालय भक्तपुरले जनाएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले किर्तिपुर नगरपालिका 2 मैत्रीनगर स्थित एमाले केन्द्रीय कार्यालय भवनको हिजो शिलान्यास गर्नुभएको छ। व्यवसायी मिनबहादुर गुरुङबाट दान गरिएको 10 रोपनी 14 आना जग्गामा अत्याधुनिक भवन बन्ने एमाले महासचिव शंकर पोखरेलले जानकारी दिनुभएको छ। गोर्खाको शहीद लखन गाउँपालिका 3 सिलिङटार र चितवनको इच्छा कामना गाउँपालिका 4 चरेस जोड्ने त्रिशुली नदीमाथिको झोलुङ्गे पुल झण्डै 2 सातापछि मर्मत गरी पुनः सञ्चालनमा ल्याइएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत मलेसियाको राजधानी क्वालालम्पुरमा एसिया प्रशान्त क्षेत्रका प्रधान न्यायाधीशहरूको सम्मेलनमा सहभागी हुनुभएको छ। दैलेखबाट सुर्खेत जाँदै गरेको मिनी बस हिजो दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। र विश्व दृष्टि दिवसका अवसरमा तिलगंगा आँखा प्रतिष्ठानले बच्चा जन्मिएपछि विद्यालय भर्ना गर्नुअघि र प्रत्येक वर्ष अनिवार्य रूपमा बच्चाको आँखा जाँच गराउन सुझाव दिएको छ। बिहान 6 बजेको समाचार सकियो। हवस् त, नमस्कार।
नमस्कार।
दशैं विशेष रेडियो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागतसँगै बडा दशैंको पावन घडीमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
आज बडा दशैंको महत्त्वपूर्ण दिन विजयादशमी। पूजा अर्चना गरेको जमरा अनि दही, रातो अबिर, केरा र चामल सहितको सम्मिश्रणबाट तयार पारिएको रातो बाक्लो अक्षताले निधार भरिने टीका नै विजयादशमीको विशेषता हो। सकल परिवार एकै ठाउँमा बसेर घरको मूल खाँबो पूजा गरेर उमेर क्रम अनुसार ठुला अनि क्रमशः सानाहरूले टीका, जमरा र आशीर्वाद थाप्ने चलन पनि छ। उमेर पुगेका पाकाहरू सायदको टीका लगाउन आफूभन्दा ठुला मान्यजनकोमा जाने, नभएमा आफ्नै दाजुभाइकोमा जाने प्रचलन रहेको छ।
वैदिक सनातन धर्मानुयायीहरूले दशैंको आशीर्वादलाई पौराणिक पात्रहरू र तिनको महारथसँग जोडेका छन्। आज दशमी तिथि अर्थात् विजयादशमीको दशौं दिन अनि यसै दिनमा पर्ने यो दिन दशमी र दशहराबाट आएको शब्द हो। दशहराको अर्थ हो दशानन रावणको पराजय भएको दिन। आजैको दिन दुर्गा भवानीले महिषासुर नामक असुरको वध गरेको भनेर पनि उल्लेख गरिएको छ। यी टीका, जमरा अनि रमाइलोको माहौल दैत्यहरूमाथि देवताहरूको विजय, असत्यमाथि सत्यको विजय अनि अमानवीय तत्त्वमाथि मानवताको विजयका रूपमा लिइन्छ।
यसै क्रममा आज हामीले विजया दशमीको धार्मिक सांस्कृतिक महत्त्वका साथै बहुउपयोगी जमराको औषधीय गुणका बारेमा कुराकानी गरेका छौँ। विजयादशमीको धार्मिक तथा सांस्कृतिक महत्त्वका बारेमा प्रकाश पार्दै हुनुहुन्छ एकजना धर्म, संस्कृति र विज्ञानका अध्येता चिन्तामणि योगी।
सबभन्दा पहिले त मेरो ख्यालले तीन चारवटा कुरा यस्ता छन् जो नेपालको गौरवसँग, नेपालको विशिष्टता र महिमासँग जोडिएका छन्। अर्थात् रातो अक्षताको टीका लगाउने देश नेपाल मात्रै हो, नम्बर 1।
नम्बर 2, 6-6 दिनसम्म टीका लगाउने देश पनि नेपाल मात्रै हो। नम्बर 3, जमराद्वारा आशीर्वाद दिने देश पनि नेपाल मात्रै हो। But this is what the originality of Nepal, नेपालको महिमा हो। अब जमराको कुरा गर्नुहुन्छ भने हामीले घटस्थापनाको दिनबाट पवित्र जल पवित्र माटो ल्याएर घटस्थापना गर्यौं, त्यहाँ तपाईँको कलश स्थापना गर्यौं, संकल्पको स्थापना, प्रेमको स्थापना, भावनाको स्थापना, भक्तिको श्रद्धाको हामीले स्थापना गर्यौं। अनि लगातार 9 दिनसम्म हामीले त्यहाँ जल सिञ्चन गर्यौं, प्रेम सिञ्चन गर्यौं, बुद्धि सिञ्चन, भाव सिञ्चन, श्रद्धा सिञ्चन, आस्था सिञ्चन गर्यौं। 9 दिनसम्म हामीले दुर्गा सप्तशती चण्डी पाठ गर्यौं। अब त जमरा सामान्य जमरा होइन। अब तपाईँ त्यसलाई आध्यात्मिक हिसाबले हेर्नु, जमरा अब तपाईँको अभिसिञ्चित भएको छ, भाइटलाइज भएको छ, पवित्रीकृत भएको छ, सेनिटाइज भएको छ, टोटल्ली एनर्जाइज भएको छ। अब त्यो पुरा चेतना प्रधान छ, ऊर्जा प्रधान छ। अब त्यो सामान्य जमरा होइन, त्यस रूपमा बुझ्नु पर्यो। अब अहिले वैज्ञानिक हिसाबले जमरा बुझ्नुहुन्छ भने जमरा भनेको ग्रिन ब्लड हो, जमरा भनेको best tonic for the liver हो, जमरा भनेको हाम्रो शरीरको रगतसँग मोर देन 40% म्याच गर्छ। जमरा भनेको जमराको जुस खाने बित्तिकै एकदमै क्विक एनर्जी दिने भन्छ नि, त्यस रूपमा लिइन्छ। आजभोलि अमेरिका युरोपतिर म बराबर गइरहेको बेलामा जमराको जुस खाने चलन रहेछ, मैले पनि खान्छु आजभोलि, एनी टाइम पाइन्छ जमराको जुस, क्विक एनर्जी दिने, यी सबै कुरा छ। त्यही भएर जमराको आशीर्वाद लगाइदिने फिजिकल लेभलमा, मेन्टल लेभलमा, इमोसनल लेभलमा, इन्टेलेक्चुअल लेभलमा हामीले बडीको सर्भिसिङ गर्ने हो। त्यस क्रममा वर्षमा एक दुई पटक मात्र पनि हामीले जमरालाई खाइदियो, जमराको जुस खाइदियो भने त्यसले हाम्रो शरीरमा जम्मा भएका सबै प्रकारका विजातीय द्रव्यहरू, टक्सिक म्याटरहरूलाई यसले चाहिँ परिशोधन गरिदिन्छ, सफा गरिदिन्छ। यसै गरी तपाईँको रातो टीका लगाउने, अक्षताको टीका लगाउने, हामीले सबभन्दा पहिले कुनै पनि नयाँ कुरा उत्पादन भयो भने हामीले देउतालाई चढाउँछौँ, देवीलाई चढाउँछौँ। अब अहिले धानको बाला लह लह भएको छ, हामीले सबभन्दा पहिले त्यही धानको बाला देवीलाई चढाएका छौँ, त्यसैबाट अक्षता बनेको छ। फेरि धानलाई नेपालको उत्पादन मानिन्छ, नेपालकै हिमाली भूभागमा, पहाडी भूभागमा सबभन्दा पहिले धानको उत्पत्ति भएको भनिन्छ। वेदमा धानलाई सुपाच्य, स्वादिष्ट, मधुर अन्नका रूपमा, श्रेष्ठ अन्नका रूपमा, स्वादिष्ट सुगन्धयुक्त अन्नका रूपमा व्याख्या गरिएको छ। त्यही भएर धान भनेको, भात भनेको नेपालीहरूको भोजनको एउटा प्रिय एउटा अङ्ग हो, पहिचानसँग जोडिएको जस्तो छ। र यो तपाईँको चामलको अक्षता भनेको त्यही देवीको आशीर्वाद हामीले स्वीकार गरेको हो। र प्रकारान्तरले धानलाई बचाउनु पर्छ, नेपाली धानको बिउ, नेपाली धान, नेपाली परम्पराको धानलाई हामीले बचाउनु पर्छ भन्ने सङ्केत पनि त्यसैमा छ। र त्यही अक्षतालाई हामीले रातो रङ मिसाएर, रातो रङ प्रेमको पनि प्रतीक हो, रातो रङ सिर्जनाको प्रतीक हो, रातो रङ वीरताको प्रतीक हो, किनकि नेपाल नै गोर्खालीको विजयको प्रतीक हो। नेपाल भनेको अघि नै मैले भने खुकुरी शक्ति, दैवी शक्तिको प्रतीक हो। गोर्खा, गोर्खाली, गोरखनाथ भनेका नेपालका पहिचान हुन्। त्यही भएर रातो रङसँग जोडिएको हामीले अक्षता लगाउँछौँ। र यसको दार्शनिक अर्थ फेरि के छ, न क्षता अक्षता, तपाईँको कतै नाश नहोस्, कतै कुनै हानि नहोस्, कतै कुनै दोष, कमी, कमजोरी, क्षत नहोस्, क्षत विक्षत भन्छ नि, तपाईँको चाहिँ पूर्णता होस् भन्ने अक्षताको ऊ छ। निधारभरि टीका लगाइदिने, तपाईँको 6-6 दिनसम्म टीका लगाइन्छ, दसैँबाट सुरु भएर कोजागर पूर्णिमासम्म टीका लगाइन्छ। यानि कि सबै हाम्रा मान्यजन, अग्रज जति पनि हाम्रा छन्, बन्धु बान्धव, इष्ट मित्र, गुरुजन, साधुजन, सन्तजन, सबैसँग टीका लगाऊ। अरू बेलामा टीका लगाउने बेलामा तपाईँलाई बोलाउँछन्, अरू बेलामा तपाईँले निम्ता दिन्छ, तर दसैँको बेलामा तपाईँलाई कसैले निम्ता दिँदैन, तपाईँ आफै जाने हो, आशीर्वाद लिने हो। हरेक मान्यजन, श्रेष्ठजन, प्रियजन, आत्मीयजनसँग जाति, समुदाय, सम्प्रदायभन्दा माथि उठेर सबको आशीर्वाद तपाईँले ग्रहण गर्ने हो। यो आशीर्वाद विज्ञान बहुतै ठुलो कुरा छ। यसलाई तपाईँले औरा थेरापीसँग जोड्नुहोस्, टच थेरापीसँग जोड्नुहोस्, साइन्स अफ ब्लेसिङसँग जोड्नुहोस्, साइन्स अफ प्रेयरसँग जोड्नुहोस्, को एक्जिस्टेन्स, सह अस्तित्व, सहभाव, समभाव, प्रेम भाव, श्रद्धा भावसँग जोड्नुहोस्। मान्छेले मान्छेलाई माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने भावसँग जोड्नुहोस्। बाकायदा तपाईँको आशीर्वाद थाप्ने, भलो होस्, मङ्गल होस्। दुर्गा कवचमा एउटा शब्द आउँछ, वाचम्मे सर्वमङ्गला, हे दुर्गा देवी तपाईँ मेरो वाणीमा सर्वमङ्गला भएर वास गर्नुहुन्छ। यानि कि तपाईँको वाणीलाई तपाईँले 9 दिनसम्म साधना गरेर तपाईँ पवित्र बन्नुभएको छ, शुद्ध बन्नुभएको छ, सिद्ध बन्नुभएको छ भने तपाईँले कल्याण होस् भन्नुहोस्, टिकाको दिनमा कल्याणै हुन्छ।
दशैंको टीका र जमरासँग जोडिएको अर्को एउटा प्रसङ्ग धार्मिक भावनात्मक अनुमान अथवा यो प्रतिको बुझाइको कुरा पनि गरौँ। जस्तो टीका र जमराको सन्दर्भमा कतिपयले आयु बढाउने अथवा श्री वृद्धि हुने, दीर्घायु हुने अर्थात् समृद्धि ल्याउने भन्ने जस्ता जुन भनाइ छन्, सन्दर्भ यो प्रसङ्गलाई कसरी विश्लेषण गर्नुहुन्छ?
यसलाई त power of aura, power of divinity, power of consciousness, अहिले त पावर अफ माइन्ड, अनेकौं प्रकारका साइन्स आइसके। आफूमै यस्तो शक्ति जगाइदिनुहुन्छ कि तपाईँ अर्कालाई त्यसबाट प्रभावित गर्न सक्नुहुन्छ। फेरि त्यही भएर हेर्नुहोस्, हाम्रो त पूर्वीय परम्परामा, हाम्रो समग्र सनातन हिन्दू परम्परा भन्नुहोस् या नेपाली परम्परा भन्नुहोस्, वैदिक, बौद्ध, जैन, सिख, किराँत, बोन, समग्र हाम्रो सनातन नेपाली पूर्वीय परम्परामा त हामी ढोग्छौँ, आशीर्वाद लिन्छौँ, कुरा त्यही त हो नि। फेरि त्यही टिका हामी देवी देवतालाई लगाइदिन्छौँ, फेरि त्यही टिका हामी मान्छेलाई लगाइदिन्छौँ। मान्छे र देवी देवतामा त फरक केही पनि त रहन्छ। त्यही टिका मान्छेलाई लगाएको छ, त्यही टिका देवी देवतालाई लगाएको छ, यानि कि मान्छेभित्र त्यही देवता रहेछ, त्यही देवत्व रहेछ, त्यही औरा रहेछ, त्यही क्वान्टम कन्सियसनेस रहेछ, त्यही क्वान्टम सेल्फ रहेछ, परम तत्त्व रहेछ, पर ब्रह्म रहेछ, आदि तत्त्व रहेछ, परम तत्त्व रहेछ भन्ने कुरा त्यही त हो नि। हरेक मान्छेमा त्यही भएर देवो भूत्वा देवमेजेत, देवताको पूजा गर्नु छ भने तिमी देवता बन। देवी भूत्वा देवी मेजेत, देवीको पूजा गर्नु छ भने तिमी देवी बन भन्ने सन्दर्भमा 9 दिनको साधना गरेकै त्यही भएर सबभन्दा ठुलो चाड यो दसैँ। सबै चाडमा साधना प्रधान छ, त्यसमा पनि दसैँ त तपाईँको 9-9 दिनसम्म साधना गर्ने हो। बिचरा नबुझ्ने नेताजीहरू ढुङ्गा सुङ्गा हान्दा हान्दै नेता बनेका पनि हुन्छन्, धेरै बिचरा अध्ययन गर्ने मौका पाउनु भएको हुन्न उहाँहरूले। होइन, अब 9 दिनसम्म त साधना गर्ने हो, 6 दिनसम्म त टिका लगाउने हो। यो त नेपालको पहिचान हो बाबा, समग्र जाति समुदाय सम्प्रदायको पहिचान हो। नेपाल भनेको शक्तिको पूजा गर्ने देश हो। चाहे राई लिम्बू होस्, चाहे गुरुङ मगर होस्, सबैले शक्तिको पूजा गरेका छन्। यति हो, कसैले शक्तिको पूजा गर्ने बेला चण्डी पाठ गर्छन्, कसैले चण्डी नाच गर्छन्, कसैले धानको अक्षताको टिका बनाउँछन्, कसैले धानको नाच गर्छन्। आखिर सबै घुमिफिरी नेपालमा धानकै वरिपरि छ। अहिले म दाङमा आएको छु। हाम्रा दाङका थारू बन्धुहरूको सबभन्दा ठुलो चाडबाड उत्सव भनेको त्यही धानको वरिपरि छ। सारा गीत त्यही धानको वरिपरि छन्, नाचहरू धानको वरिपरि छन्। त्यही भएर त्यो आशीर्वाद भनेको हेर्नुहोस् विज्ञान हो। यो तपाईँको त्यो साइकोथेरापी हो। तपाईँले पवित्र भावले, श्रद्धा भावले, शुद्ध भावले तपाईँले आशीर्वाद दिनुहोस्, आशीर्वाद लाग्छ। त्यही भएर देवी सुक्तम हामीले जुन पाठ गर्छौँ दैनिकको नवरात्रको बेलामा एउटा देवी सुक्तम भन्ने अंश छ। या देवी सर्वभूतेषु श्रद्धा रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हे देवी, जुन तिमी श्रद्धा रूपेण वास गर्दछौ तिमीलाई बार बार नमस्कार छ, बार बार नमस्कार छ। यो हो श्रद्धाको कुरा। आज परिवार छुटेको छ, टुटेको छ, समाजसँगको हाम्रो सम्बन्ध जातिको नाममा, सम्प्रदायको नाममा छिछिर दुरदुर गर्ने भएको छ। ए मलाई नछो, मेरो घरमा नआइज, के अरे नवरात्रभरि गाइने दाइले आएर चाहिँ तपाईँको त्यो सारङ्गी बजाइदिने, अनि फेरि त्यो गाइने दाइलाई छुन नहुने, यस्ता यस्ता पाखण्डमा हामी फसेका छौँ। हेर्नुहोस्, तर दसैँ भनेको समग्र जाति जोड्ने, समुदाय जोड्ने, परिवार जोड्ने, प्रकृति जोड्ने, त्यो बेलामा टिका र टिकासँग जोडिएको आशीर्वाद। त्यही भएर सबभन्दा पहिले टिका भनेकै नेपालको विज्ञान हो। टिका तपाईँको आज्ञा चक्रमा लगाइन्छ, तर यो दसैँको बेलामा आज्ञा चक्र मात्र होइन, सिङ्गो मस्तकमा जहाँ भावीले लेख्छन् भन्छ नि, सिङ्गो मस्तकमा टिका लगाएर आशीर्वाद दिएको, शान्त बन, तिम्रो कल्याण होस्, ऐश्वर्य मस्तु परिपूर्ण मस्तु, वंशे सदैव भवताम हरिभक्तिरस्तु, तिम्रो वंशमा जहिले पनि भक्तिभाव होस्। कस्तो कस्तो सुन्दर आशीर्वाद।
हजुर चिन्तामणिज्यू, अब यसै प्रसङ्गमा यहाँले भन्नुभए झैँ जस्तो बडा दशैंलाई राष्ट्रिय पर्वको रूपमा अथवा साझा पर्वको रूपमा विकास गर्न अझै के कस्तो आवश्यकता देख्नुहुन्छ?
म यहाँ निवेदन के भने कि ठिक छ, हिन्दू शब्दलाई प्रयोग गर्दा राम्रै कुरा छ, त्यसमा आपत्ति केही छैन। तर केही कुरालाई अब हिन्दू पनि किन भन्ने, बौद्ध पनि किन भन्ने, जैन सिख किन भन्ने, किराँत बोन किन भन्ने, नेपाल सगरमाथा भन्ने क्या सकिहाल्यो, लुम्बिनी भन्ने सकिहाल्यो, पशुपतिनाथ हाम्रो हो, गोसाइकुण्ड हाम्रो हो, कालीगण्डकी हाम्रो हो भने जस्तो कि दसैँ हाम्रो नेपालीको हो। नेपालीको तपाईँको 7-8 पुस्तादेखि तपाईँको बर्मामा नेपाली बसिरहेका छन्। बर्माका नेपाली गोर्खाली बन्धुको ठुलो इज्जत छ, सम्मान छ। अहिले पनि आर्मीका ठुला ठुला पोस्टमा छन्।
सबैले दसैँ मान्छन्। तपाईँ त्यसै गरी थाइल्यान्डमा पनि 7-8 पुस्तादेखि नेपाली बसिरहेको छन्, सबले दसैँ मान्छन्। तपाईँको आसाममा, सिक्किममा, भुटानमा, तपाईँको बेङ्गालमा, वेस्ट बेङ्गालमा, त्रिपुरामा, मेघालयमा 7-8 पुस्तादेखि बसेका नेपाली छन्। देहरादुनमा बस्ने नेपाली 7-8 पुस्तादेखि। हरेक जातिले मादल घन्काएको छ, आफ्नै पाराले जमरा लगाएको छ, आफ्नै प्रकारले रातो टिकाको अक्षताको लगाइने निधारभरि लगाएको छ, नाचेको छ, गाएको छ। त्यो भएर यो दसैँ चाहिँ नेपालको पहिचान हो। कि दसैँ संसारमा अन्त मनाइँदैन, अन्त दशहरा मनाइन्छ। तिनीहरूको मनाउने तरिका फरक छ। रावणलाई मार्छन्, के गर्छन्, उनको आफ्नो तरिकामा हाम्रो सम्मान छ। तर हामीले पो दुनियाँलाई सम्मान गर्छौँ, हामी अमेरिकालाई सम्मान गर्छौँ, युरोपलाई गर्छौँ, हामी दुनियाँको हरेक जातिलाई सम्मान गर्छौँ। किन हामी सगरमाथाको देशका नेपाली हो, बुद्धको देशका नेपाली हो। हामी कोहीसँग अनावश्यक चाहिँ कम्पिटिसन गर्न जाँदैनौँ। तर हाम्रो कुरा त हामीले बचाउनु पर्यो नि। नेपालको चाड हो दसैँ। मैले अघि नै सुने भने यही माता पार्वती र भगवान शिवको संवाद भएको, आदिनाथ र आदि शक्तिको त्यहाँ संवाद भएको, त्यही संवादमा तपाईँको गौरी यामल तन्त्र, गौरी तन्त्र, रुद्र यामल तन्त्र, गौरी तन्त्रको विकास भएको। त्यही भएर मैले बार बार तपाईँलाई भने 9 दिनसम्म के अरे मार्कण्डेय पुराण 13 अध्याय 700 श्लोक दुर्गा सप्तशती चण्डी पढ्नुहोस् भन्ने मैले निवेदन गरेँ। त्यति पढ्न सक्नुहुन्न भने पनि कमसेकम नवारण मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, यो भनेको रुद्र यामल गौरी तन्त्र हो। यो गौरी तन्त्र, रुद्र यामल गौरी तन्त्र कहाँ आयो? यही नेपालको हिमाली भूभागमा भगवान शिवले माता पार्वतीलाई, माता पार्वती योभन्दा गुह्य मन्त्र अर्को छैन। This is what the truth, this is what the originality of Nepal. यसलाई त हामी हरेक पार्टी, हरेक जाति, हरेक समुदायले बुझ्नुपर्छ। मान्ने तरिका फेरि फरक होला है। मान्ने तरिका कतै सेतो टिका होला, मान्ने तरिका कतै एक दिन टिका लाउलान्, कतै 5 दिन टिका लाउलान्, कतै 6 दिन टिका लाउलान्, कतै निधारमा मात्र भ्रू मध्यमा मात्र लगाउलान्, कतै निधारभरि लगाउलान्। त्यो तरिका फरक पर्ला। कतै मादल बढी बजाउलान्, कतै मादल नबजाउलान्, तरिका फेरि फरक फरक आउला। तर नेपाल शक्तिको पूजा गर्ने देश हो। चाहे अर्घाखाँचीको सुपा देउराली होस्, चाहे ताप्लेजुङको पाथिभरा देवी होस्, चाहे तपाईँको पश्चिमको पूर्णा देवीको मन्दिर होस्, चाहे दाङको अम्बिकेश्वरी मन्दिर होस्, चाहे नेपालगञ्जको बागेश्वरी मन्दिर होस्, नेपाल समग्रमा शक्तिपीठ हो। हरेक जाति समुदायले सबभन्दा बढी पूजा गरेको के हो त नेपालमा? शक्तिको पूजा। राई, लिम्बू, गुरुङ, मगर, चेपाङ, तामाङ, बाहुन, नेवार सबले पुज्ने हिमाल पहाड तराई। यो हो हाम्रो विशेषता, हाम्रो नेपालको पहिचान हो।
विजयादशमीको धार्मिक तथा सांस्कृतिक महत्त्वका बारेमा प्रकाश पार्दै हुनुहुन्थ्यो धर्म, संस्कृति र विज्ञानका अध्येता चिन्तामणि योगी।
अब चर्चा शारदीय पर्व दशैंका अवसरमा लगाइने जमराको औषधीय गुणका बारेमा। जमराको धार्मिक महत्वसँगै यसको औषधीय गुण के छ त? यस विषयमा थप चर्चा गर्दै हुनुहुन्छ डाक्टर भगवान चन्द्र गेवाली।
खास गरेर यसले विशेष प्रकारकै उपचार पद्धति भन्दा पनि हुन्छ, जस्तै सौर्य पद्धति पनि छ, अग्नि पद्धति पनि छ, गरम तातो पानीबाट पनि उपचार गर्ने पद्धति पनि छ। यस्तै पद्धतिहरूमध्ये जमराबाट पनि उपचार गर्ने पद्धति मानिन्छ। त्यसैले यसले जमराले करिब करिब 100 भन्दा बढी रोगहरूलाई उपचार गर्छ, निको बनाउँछ भन्ने चाहिँ मानिन्छ। अब जडीबुटीहरूले खास गरेर जस्तै एलोपेथीले के गर्छ भने रोगलाई दमन गर्छ, त्यसपछि चाहिँ शरीरको प्रतिरोधी क्षमताले त्यसलाई नाश गर्ने कुरा एउटा पक्ष भयो। आयुर्वेदले चाहिँ अथवा भनौँ जडीबुटीहरूले चाहिँ जडैसँग चाहिँ रोगहरूलाई नाश गरिदिने हुनाले त्यसको समय पनि अलि लामो लाग्न सक्छ, दीर्घकाल लाग्न सक्छ। तथापि हामी के देखिन्छ भन्नुहुन्छ भने जमरामा iron, potassium, magnesium, selenium, zinc, copper, thiamine जस्ता तत्त्वहरू, त्यस्तै गरी भिटामिन ए, बी, डी, ई जस्ता तत्त्वहरू चाहिँ जमरामा पाइन्छन्। अब जमरा खास गरेर प्राचीन परम्परादेखि जौको जमराको महत्त्व हो, जौको जमरा चाहिँ महत्त्व हो। आजकलको चलन चाहिँ कस्तो भइरहेछ भने जौको अभावमा गहुँको पनि प्रयोग गर्ने, कतै मकैको पनि प्रयोग गर्ने चलन आएको छ। वास्तवमा त्यो खास रूपमा चाहिँ जौकै महत्त्व हो र जौको जमराले विशेष गुण राख्दछ। गहुँको पनि त्यत्तिकै महत्त्व भएको हुनाले गहुँलाई पनि जौभन्दा त्यति टाढा चाहिँ देख्न सकिँदैन, थोरै गुणात्मक परिवर्तन मात्रै हो। त्यसो भए हुनाले गहुँको जमरा आजकल चलन चाहिँ के आएको छ भने गहुँको जमराको उपचार पद्धतिमा प्रयोग गर्ने चलन चाहिँ यसरी आएको छ।
जस्तो यो जमराको खास गरेर औषधीय गुणका बारेमा कतिको अनुसन्धान भयो जस्तो लाग्छ, अथवा यो साँच्चै औषधीय गुणले भरिपूर्ण हो भन्नका लागि त यसको अनुसन्धानबाट प्रुभ हुनु पर्यो, प्रमाणित हुनु पर्यो, होइन?
केही हदसम्म त्यसको अनुसन्धान भएको छ, अनुसन्धान नभएको चाहिँ होइन, अनुसन्धान भएको छ र प्रयोगशालीय परीक्षण पनि चाहिँ भइसकेको छ। यसले गर्दाखेरि चाहिँ त्यसका गुणहरूको प्रष्ट गुणहरू चाहिँ प्रकट भएका हुन्। तर पनि के भने त्यसलाई विशेष महत्त्व दिएर मान्छेहरूले गरेको पाइँदैन, त्यसलाई चाहिँ अलिक सम्बद्ध विषयमा समर्पित भएर लाग्नेहरूले गरेको चाहिँ देखिन्छ। कतै कतै चाहिँ यसको सिको गरेर गर्ने पनि चलन छ, जस्तै हामी यहाँ पनि देख्छौँ अब स्वयम्भूमा अथवा चाहिँ असनमा त्यता पनि जौको के अरे गहुँको जमराको जुस चाहिँ बेच्ने चलन चाहिँ देखिएको छ। अब कसैले भनेको सुनेको आधारमा पनि गरेको चलन देखिन्छ। खास गरेर यसको जुन उमार्ने पद्धति हो, त्यो उमार्ने पद्धतिलाई अलिक विशेष ख्याल गरेर चाहिँ उमार्नुपर्ने हुन्छ। जमरालाई उमार्दाखेरि चाहिँ बालुवामा अथवा हल्का जुन माटो छ त्यसमा उमार्नुपर्ने बढी देखिन्छ। र यो अब आजकल चाहिँ जस्तै दसैँको सन्दर्भमा, दुर्गा पूजाको सन्दर्भमा चाहिँ जमरा अलि स्वर्णिम कलरको चाहिँ हुनुपर्छ भन्ने मान्यता छ। तर आयुर्वेदका सन्दर्भमा चाहिँ त्यस्तो आवश्यकता छैन, अथवा खुला ठाउँमा पनि त्यसको चाहिँ त्यसलाई उमार्न सकिन्छ। 5 देखि 7 दिनको बिचमा जति उमारेर उम्रेर तयार हुन्छ त्यसको लामा जराहरू चाहिँ आइसक्नु हुँदैन। त्यसको लागि चाहिँ 5 देखि 7 दिनको बिचमा चाहिँ जरा जुन जमरा तयार हुन्छ त्यसलाई चाहिँ काटेर अनि त्यसलाई सामान्यतः पखालेर अनि चाहिँ अब त्यसलाई कुटेर अथवा चाहिँ भनेर त्यो आजकल त नयाँ साधनहरूको प्रयोग पनि आएका छन् होइन, त्यसले त्यसरी चाहिँ बनाएर पनि जुस निकाल्न सकिन्छ। पहिले पहिले चाहिँ के गरिन्थ्यो भने ओखलमा कुटेर चाहिँ त्यसरी रस निकालिन्थ्यो, आजकल त्यसको आवश्यकता छैन।
कस्तो कस्तो किसिमका बिरामीका लागि यसको जुस चाहिँ उपयुक्त हुन्छ त?
यसले धेरैतिर चाहिँ प्रभाव पार्छ, किनभने यसमा धेरै किसिमका तत्त्वहरू भएको हुनाले र यसलाई खास गरेर प्रयोगमा चाहिँ निकै सावधानी अपनाउनु पर्ने हुन्छ। प्रयोगमा के के कुराहरूमा चाहिँ कुन कुन रोगमा यसका के के तत्त्वहरूले कसरी काम गर्छ भन्ने कुरालाई चाहिँ ख्याल गरियो भने त्यो एक्युरेट ठिक ढङ्गले चाहिँ रोगको उपचार हुनसक्छ। विशेष त हामी के देख्छौँ भने क्यान्सरलाई पनि यसले उपचार गरेको छ। 2 महिनासम्म, 2-2.5 महिनासम्म निरन्तर यसको सेवन गर्नाले नियमित रूपमा 100 ml देखि 200 ml सम्म शारीरिक क्षमताका आधारमा शरीर रोगीको क्षमता कति छ, बल कति छ होइन, त्यसलाई हेरेर कति मात्रा दिने भन्ने कुरा चाहिँ त अब सब परामर्श लिएर नै गर्नुपर्ने हुन्छ। तर त्यो नियमित रूपमा सेवन गरियो भने क्यान्सर रोग निको हुन्छ। प्राय गरेर जीर्ण रोगहरू, दीर्घ रोगहरूलाई चाहिँ उपचार गर्ने गरिएको छ यसबाट। त्यो दीर्घ रोगहरूलाई चाहिँ यसले नामेट पार्छ, यसले समाप्त गर्छ। विशेष गरेर पाचनमा पनि हाम्रो पाचन पद्धति पनि खराब छ भने पाचन शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो भन्नुपर्छ, यसलाई पनि यसले राम्रो गर्छ। त्यस्तै गरी मधुमेह रोग, मधुमेहलाई पनि नियन्त्रण गर्नमा यसको महत्त्वपूर्ण भूमिका छ। खास गरेर हामीले सेवन गर्ने गरेका खाद्य तत्त्वहरूबाट कहिलेकाहीँ चाहिँ अति भोजन, अनुपयुक्त भोजन, त्यस्ता किसिमका कारणले गर्दाखेरि विष तयार हुन्छ शरीरमा। त्यो विष नाश गर्नको निमित्त यसको रस चाहिँ निकै महत्त्वपूर्ण माने, टक्सिन जसलाई भन्छ, टक्सिन नाश गरेर यसले शरीरलाई स्वस्थ पार्नमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस हुनाले कुपोषणमा पनि यसको त्यत्तिकै महत्त्वपूर्ण छ। अब रक्त प्रशोधन गर्छ यसले, रक्त प्रशोधन गर्ने हुनाले ग्यास्ट्रिकका समस्याहरू, मृगौला समस्याहरू, त्यसलाई मृगौलाका समस्याहरूमा पनि यसले सहयोग गर्छ। त्यस्तै गरी कलेजोको रोग भयो, अब यसको रसलाई लगाउने पनि गर्न सकिन्छ। जस्तै चर्म रोगहरू भयो, आँखाका रोगहरू भयो, त्यस्तोमा पनि यसको रसलाई लगाएर उपचार गर्ने गरिन्छ। कलेजोको रोग भयो, त्यस्तै गरी क्षयरोगमा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। पक्षाघातमा पनि उपचार गर्नमा यसको चाहिँ सहयोग लिइन्छ, यसले राम्रो गर्छ। त्यस्तै यौन रोग भयो, मुटु रोग भयो, अनि बाथ रोगलाई पनि यसले चाहिँ निको पार्छ। पत्थरीलाई चाहिँ पनि उपचार गर्नमा यसले चाहिँ सहयोग गर्छ।
पक्कै पनि यो त बहु बहु उपयोगी रहेछ।
एकदमै बहुउपयोगी।
त्यसो भने डाक्टर साहब, यो जमराको जुस कति बेला खाँदा उपयुक्त हुन्छ, यस्तो खाने तरिकाका बारेमा पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
अब यसलाई कतिपय कुराहरू परहेज पनि गर्नुपर्ने हुन्छ, जस्तै नुन मिसाउनु हुँदैन यसमा। त्यस हुनाले अब कहिलेकाहीँ चाहिँ त्यो नकारात्मक प्रभाव शरीरको क्षमताको आधारमा, शरीरको प्रकृतिका आधारमा, हाम्रो त यो कफ, वात, पित्त तीन प्रकारको शरीर हुन्छ, त्यसको प्रकृतिका आधारमा पनि यसले काम गर्छ। त्यस हुनाले विशेष गरेर पित्त प्रधान गुण यसमा चाहिँ हुने हुनाले त्यसलाई जागृत गर्ने पनि सम्भावना हुन्छ। तर पनि हामीले त्यसलाई सावधानीपूर्वक चाहिँ त्यसलाई प्रयोग गर्नुपर्छ। विशेष गरेर मधु, मह अथवा अदुवाको रस, मधु र अदुवाको रसमा चाहिँ खाने गर्यो भने यसबाट हुने नकारात्मक प्रभावहरू, जस्तै यसबाट नकारात्मक प्रभाव देखिन्छन्, कहिलेकाहीँ चाहिँ बाडुली लाग्न सक्छ, वाकवाकी लाग्न सक्छ, उल्टी हुन सक्छ, रुगा लाग्न सक्छ, पखाला लाग्न सक्छ अथवा जिउमा छटपटी हुन सक्छ। त्यस्ता लक्षणहरू देखियो भने एकपटक खाएपछि अर्को पटक खाँदाखेरि चाहिँ मह अथवा अदुवाको रस मिसाएर खाँदाखेरि त्यस्ता किसिमका प्रतिक्रियाहरू हुँदैनन्, त्यसबाट बच्न सकिन्छ। यसको रसको सेवन खास गरेर सफाइमा निकै राम्रोसँग ध्यान दिएर सेवन गरियो भने, जस्तै केटाकेटीलाई भयो 5 वर्षको सम्मको बच्चा हुन सक्छ, त्यसलाई चाहिँ सामान्यतः आधा चम्ची 5 वर्षको बच्चालाई, 10 वर्षको बच्चालाई 1 चम्ची, 20 वर्षको उमेरको किशोरलाई चाहिँ भनौँ अब उसलाई चाहिँ 2 चम्ची, अब 40 वर्षसम्मको मान्छेलाई चाहिँ 100 ml सम्म दिन सकिने भयो।
अब वार्धक्यलाई पनि यसले मद्दत गर्छ, किनभने यसले शारीरिक प्रशोधन गर्ने हुनाले यसका जुन कमजोर अङ्गहरू हुन् तिनीहरूलाई क्रियाशील बनाउन सक्ने हुनाले वार्धक्यमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। अलिक उमेर चाहिँ कमजोर भएका अवस्थामा चिसो जस्ता यसका प्रतिक्रियाहरू देखिन सकिने हुनाले त्यसमा चाहिँ सावधान हुनुपर्ने हुन्छ। अब त्यस्तो अवस्थामा परामर्श लिएर गर्दा राम्रो हुन्छ। होइन भने अब अरू रोगहरूमा चाहिँ हामीले सामान्यतः 200 ml सम्मको बिहान र बेलुका सेवन गर्ने, खाली पेटमा सेवन गर्नुभन्दा पहिले आधा घन्टा एक घन्टा पहिले केही नखाने र यो खाइसकेपछि एक घन्टा पछि पनि केही नखाने। यसरी बिहान र बेलुका दुई टाइममा खाली पेटमा सेवन गर्ने गर्यो भने यसले अत्यन्त फाइदा गर्छ, निकै छिटो चाहिँ यसले प्रभाव पार्छ।
पक्कै पनि। जस्तो जमराको जुसको औषधि गुणका बारेमा हाम्रो समाजमा त्यति जानकारी हुन सकेको छैन। यसलाई आयुर्वेद औषधिको रूपमा विकास गर्न के गर्नु पर्ला त तपाईँको विचारमा, तपाईँको अनुभवमा?
मुख्य कुरा चाहिँ यसलाई अनुसन्धानै हुनु जरुरी छ। यसको प्रयोगशालीय परीक्षण, यसको अनुसन्धान हुनु जरुरी हुन्छ। अब मान्छेहरू हाम्रो यहाँ चाहिँ नेपालमा त यस्तो किसिमको अनुसन्धान गर्ने प्रवृत्ति मान्छेहरूमा छैन। अब चपट्टै यहाँ प्रवृत्ति भनौँ न, मोटामोटी जे भेटिन्छ त्यसलाई प्रयोग गर्ने, अरूले भनेको कुरालाई गर्ने प्रवृत्ति छ। तर ठिक ढङ्गले कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा अनुसन्धान गर्नु आवश्यक छ भन्ने मलाई लाग्छ। जे जति अनुसन्धान भएको छ त्यो मोटामोटी रूपमा पनि सही ढङ्गले त्यसलाई हामीले प्रयोग गऱ्यौँ भने कतिपय रोगहरूलाई निराकरण गर्नमा त यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले यसलाई खाद्यका रूपमा पनि प्रयोग गर्न सकिने भयो होइन। अब खाद्य औषधि भनौँ न, औषधिकै रूपमा पनि हुने भयो, खाद्य तत्त्वका रूपमा पनि हुने भयो। यसले शरीरलाई पोषण पनि गर्छ अनि रोग प्रतिरोधी क्षमताको विकास पनि गर्छ, रक्त प्रशोधन पनि गर्छ। त्यसो भएको हुनाले यसलाई खाद्य औषधि दुईटैको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ।
आज दशैं विशेष कार्यक्रममा बडा दशैंको धार्मिक तथा सांस्कृतिक महत्त्वका साथै बहुउपयोगी गुण भएको जमराको बारेमा चर्चा गर्यौं।
अन्तमा द्रोणपुत्र अश्वत्थामाको जस्तो आयु होस्, रामको जस्तो अजात शत्रुत्व हरणको क्षमता होस्, राजा नहुषको जस्तो ऐश्वर्य होस्, वायुको जस्तो गति होस्, दुर्योधनको जस्तो।